Highlights Nepal, complete digital entertainment house.
गीत चाहिँ जस्तै एउटा के जुन मखमली भन्ने केटीलाई चाहिँ एउटा केटाले फलोअप गरिराखेको हुन्छ। त्यस पछाडि उनीहरूको डिस्कस हुँदा हुँदा चाहिँ उसको परिचय के हो भन्दाखेरि चाहिँ यो चाहिँ गीतको इन्ट्रोडक्सन हो, जुन हाम्रो दुर्गेशको इन्ट्रोडक्सन हो चलचित्रमा होइन।
हजुर।
र यो चलचित्र चाहिँ अब आउने 2072 सालको तिजमा रिलिज हुँदैछ। एकसाथ लगभग इन्डिया र यहाँ एकैचोटि हुँदैछ। र यो चलचित्र चाहिँ एउटा चाहिँ जुन हाम्रो एउटा समाजमा घटिरहेको घटनालाई चाहिँ हामीले एउटा चलचित्र मार्फत चाहिँ जुन हाम्रा नेपालका चेलीबेटीहरू बम्बईमा गएर बेचिने र त्यस पछाडि चाहिँ उनीहरूले पाउने पीडाहरूलाई चाहिँ यो चलचित्र मार्फत हामीले उतार्न खोजेका छौँ। यो चलचित्रमा चाहिँ हामीले धेरै दुःख कष्ट गरेको, जब हामीले काम गर्न थालेछौँ हाम्रा नजिककै मित्रहरूले चाहिँ यसको बिचमा चाहिँ तगारो हाल्ने कोसिस गरेका छन् र तर हामीलाई चाहिँ यो चलचित्रबाट हामी पूर्ण विश्वास छ।
हजुर, यो टिका टिप्पणीलाई कसरी हेर्नु भएको छ?
यो टिक्का टिप्पणीलाई ठुलो ठुलो काम गर्दाखेरि ठुलो दुश्मनहरू आउँछन् त 100% हो।
हजुर।
त्यसमा दुश्मनहरू चाहिँ आएर हामीलाई प्रब्लम हुँदैन, किन हामीले राम्रो काम गरेछौँ। जस्ता राम्रो काम गर्ने साथ जसले नै तगारो हाल्न खोज्छ ती चिजलाई चाहिँ हामीले पन्छाएर चाहिँ हामीले चाहिँ चलचित्रको अब लगभग 5-7 दिनमा अन्तिम दिन हुँदैछ। त्यही भएर हामीलाई चाहिँ कोही कहाँ कराउँदै जान्छ, पिना सुक्दै जान्छ।
यो चरीमायाको जीवनमै आधारित चलचित्र हो।
यो होइन, चरीमाया भनेको हाम्रो नेपालमा भएका केटीहरू या जुन लेडिजहरूलाई जोसँगैको जिन्दगीमा मेल खान सक्छ र चरीमाया दिदी जस्ता धेरै सङ्ख्यामा नारीहरू हुनुहुन्छ, उनीहरूको प्रतिनिधित्व गरेर एउटा चाहिँ यो चलचित्र हो। त्यही भएर चाहिँ चरीमाया दिदी भन्दा पनि हाम्रो नेपालका जुन नारीहरू छन् उनीहरूलाई सँग लिङ्क गरेर नै हामीले बनाएका छौँ। चरीमाया दिदी हजारौँ छन् यो देशमा, त्यसलाई चाहिँ हामीले ती चिजहरूबाट हामी चाहिँ छुटकारा पाउनको यही यो चलचित्रबाट कसैले म्यासेज पाओस् भनेर हामीले चाहिँ यो चलचित्रको विशेष गहन रिसर्च गरेर हामीले चलचित्र बनाएका छौँ। र कतिपय साथीहरूले भन्नुहुन्छ कि रिसर्च गरेछ कि गरेको छैन भने रिसर्च गर्ने भनेको कसैलाई देखाउने होइन कि हामी एउटा टिम भएर रिसर्च गर्ने हो। बाहिरका मान्छेलाई रिसर्च गर्नु जरुरी छैन। जतिले रिसर्च गरेन, अब जस्तै पत्रकारहरू कतिले हाम्रो टिक्का टिप्पणी गर्छ, तिनीहरूलाई हामीले देखाउनु जरुरी छैन, हामीले कामले देखाउने हो।
हजुर, यो चलचित्र बेग्लै कथावस्तु उठाउनु भएको छ। अरू चलचित्र धेरै चलचित्र गरे बापत होइन, बेग्लै कथावस्तु चाहिँ के हो यो चलचित्र?
यसको कथावस्तु नै एउटा स्ट्रङ हो, जुन सब्जेक्ट जसले पाए उसले गर्न सक्दैन। एउटा शुभेच्छा थापाजीले यसलाई अलिकति मिहिनेत गर्नुभएको छ र मैले गरेको छु, किनभने पहिलाका भन्दा पृथक भएको भएर पनि मैले धेरै सोचेर उहाँले मलाई धेरै यो चलचित्र गरौँ भन्नुभयो, त्यही पनि मैले धेरै सोचेँ, लगभग 7-8 महिनै लाएर उहाँको अनुसार मैले चाहिँ काम गर्न सक्छु भन्ने लाएर मैले सुरु गरेँ हो होइन। तर उहाँ शुभेच्छाजीको आर्टलाई नै म मान्छु त्यस।
Photography Durgesh Thapa.